नमस्कार, म प्रियंका गुरुङ। स्वागत छ रिभाइभ एन्ड रिगेन वेलनेस च्यानलमा। के तपाईहरू पनि ग्यास्ट्राइटिसको समस्याले दिक्क भइसक्नु भएको छ र उपचारको क्रममा अनेकौं औषधिहरूको सेवन, डाक्टरसँगको पटक पटकको अपोइन्टमेन्ट्स र वर्षौंदेखि औषधि खाएर आफ्नो रोगलाई थमथमाउँदै बसिरहनु भएको छ भने मलाई विश्वास छ कि आजको यस भिडियो मार्फत तपाईहरू सबैजनाले आफ्नो रोगको जडसम्म पुग्ने ढोकाको चाबी भेटाउनुहुनेछ। पेट दुख्ने, वाकवाक हुने, छाती पोल्ने, खाना नरुच्ने र खाना नपच्ने यी सबै ग्यास्ट्राइटिसका लक्षणहरूलाई आखिर कहिलेसम्म थमथमाउँदै बस्नुहुने? Overuse of medication does not help heal gastritis, but rather makes the condition worse. लामो समयसम्म औषधिको सेवनले ग्यास्ट्राइटिसको समस्याबाट सधैँको लागि मुक्त गराउँदैन, उल्टै यसले हाम्रो रोगलाई बल्झाउँदै लानेछ। र अब हेर्नुपर्दा नर्मली हामीलाई जब ग्यास्ट्राइटिसको लक्षण देखिन्छ हामी के गर्छौँ? सर्वप्रथम त हामी हस्पिटल जान्छौँ, डाक्टरसँग चेकअप गराउँछौँ र डाक्टरले लेखिदिनु भएको ग्यास्ट्राइटिसको औषधिहरू किनेर खान्छौँ, जस्तै एसिलक, प्यान्टोप्राजोल, ओमेप्राजोल। यी सबै ग्यास्ट्राइटिसका औषधिहरूले हामीलाई केही दिनको लागि सन्चो बनाउँछ, तर हाम्रो रोगलाई सधैँको लागि जडबाट मुक्त गर्दैन। र यसबारे हामी सबैजनालाई अवगत नै छ। भन्नुको मतलब हामीलाई ज्ञान त छ तर ध्यानै छैन। र अर्को ठूलो गल्ती हामीले के पनि गरिरहेका छौँ भन्दा प्राय जस्तो मानिसहरूले जब ग्यास्ट्राइटिसको लक्षणले एकदमै च्यापेको हुन्छ त्यो बेला उहाँहरूले औषधि पसल गएर डाक्टरको सल्लाह बिना नै पेन किलर खरिद गरेर खानुहुन्छ र त्यो पनि कहिलेकाहीँ होइन, एभ्री डे दिनहुँ नै उहाँहरूले बानी नै बसाइसक्नु भएको छ पेन किलरको सेवन गर्ने। र तपाईँहरूलाई थाहा नै छ होला कि ग्यास्ट्राइटिस पनि पेन किलर औषधिको एउटा साइड इफेक्ट हो भनेर। र यसबाट हामीले के बुझ्न सक्छौँ त कि अझै पनि हामीले हाम्रो रोगबाट मुक्त हुनको लागि सही उपाय अपनाएकै छैनौँ भनेर। सुरु सुरुमा मलाई पनि लाग्थ्यो कि ग्यास्ट्राइटिस त एउटा सानो समस्या हो, औषधि खाऊ अनि आफ्नो काम गर्दै गर। तर पछि बुझ्दै जाँदा ग्यास्ट्राइटिस एउटा सानो समस्या होइन रहेछ। यसले गर्दा पछि गएर हामीलाई ठूलो प्राणघातक रोगसम्म निम्त्याउने गर्दछ, जस्तै पेटको अल्सर, पेटको क्यान्सर आदि इत्यादि। र यदि अझै पनि तपाईहरूले ग्यास्ट्राइटिसको समस्या बोकिरहनु भएको छ र अझैसम्म पनि हस्पिटलको औषधि नै खाएर रोगलाई थमथमाउँदै बसिरहनु भएको छ भने तपाईहरूले एकदमै ठुलो गल्ती गरिरहनु भएको छ। र आजको भिडियोमा हामीले जान्नेछौँ कि ग्यास्ट्राइटिस भनेको के हो, ग्यास्ट्राइटिस हामीलाई किन हुन्छ, ग्यास्ट्राइटिसको मुख्य जड के हो र कसरी ग्यास्ट्राइटिस भन्ने समस्याबाट हामीले सधैँको लागि मुक्ति पाउन सक्छौँ। त्यसै कारण आजको भिडियोलाई कृपया अन्तिमसम्म धैर्यताको साथ हेरिदिनुहोस् होला। विश्वास नै हुँदैन है कि हस्पिटलको औषधि बिना पनि हामीले ग्यास्ट्राइटिस भन्ने समस्याबाट मुक्ति पाउन सक्छौँ र त्यो पनि सधैँको लागि। बट यस, हामीले मुक्ति पाउन सक्छौँ यस समस्याबाट। र सर्वप्रथम यो जान्न जरुरी छ कि यो रोग आयो कहाँबाट। हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया अर्थात् कीटाणु हाम्रो मानव शरीरमा सबैभन्दा धेरै प्रचलित कीटाणु हुन्छ र संसारभरि नै 50% जनसङ्ख्यालाई यस कीटाणुले सङ्क्रमण गरेको पाइएको छ। ग्यास्ट्राइटिस एउटा यस्तो अवस्था हो जसमा चाहिँ यो एच पाइलोरी भन्ने कीटाणुले हाम्रो शरीरमा इन्फेक्सन गरेर हाम्रो पेटको भित्ताहरू चाहिँ रातो भएर सुन्निएर जान्छ र यस कीटाणुहरूको इन्फेक्सन हाम्रो पाचन प्रणालीमा बढेर जानुको मुख्य कारण के हो यो जान्न एकदमै जरुरी छ। Our diet and lifestyle habits. जब हामीले यस्तो कुराहरूको सेवन गर्छौँ जुन प्रकृतिबाट सिधा आएको हुँदैन। जस्तै प्याकेटमा बन्द भएको खानेकुरा, बोतलमा बन्द भएको खानेकुरा, बजारमा पाइने मोमो, चाउमिन, चिया, कफी, ब्रेड, चिप्स, माछा मासु, जाँड रक्सी, यी सबै खानेकुराहरू हाम्रो आन्द्रा इन्टेस्टाइनको भित्तामा गएर फोहोरको रूपमा जमेर बस्छ र जति धेरै फोहोर थुप्रिन्छ त्यति नै धेरै कीटाणुहरूको इन्फेक्सन पनि बढेर जान्छ। यानि कि यो एच पाइलोरी भन्ने कीटाणु हाम्रो शरीरमा खानाकै द्वारा पसेको हुन्छ। र अर्को गल्ती एकदमै ठुलो हामीले के गरिरहेका छौँ भन्दा हामीले हाम्रो ग्यास्ट्राइटिस रोगको लागि औषधिमा निर्भर भइरहेका छौँ। जतिपल्ट हामीलाई ग्यास्ट्राइटिसको समस्याले च्याप्छ त्यति नै पल्ट हामी ग्यास्ट्राइटिसको औषधि सेवन गर्छौँ र जतिपल्ट हामी औषधिको सेवन गर्छौँ केही दिनको लागि हामीलाई सन्चो त बनाउँछ, तर यसले हाम्रो रोगलाई जडबाट निकाल्दैन। र हामीले चाहिँ के सोच्छौँ भन्दा म त जाति भएँ, अब मलाई खानाहरू केही पनि बार्नु पर्दैन भनेर, र हामीले यही क्रममा आफ्नो ठुलो कर्तव्य बिर्सिन्छौँ, जुन हो हामीले सही खाना खानुपर्ने। र हाम्रो पुर्खाहरूले एकदमै राम्रो सन्देश दिनुभएको छ, If your food is wrong, medicine is of no use. If your food is right, medicine is of no need. भन्नाले यदि हाम्रो खाना गलत छ भने हाम्रो शरीरमा औषधिको कुनै काम नै छैन, तर यदि हाम्रो खाना सही छ भने औषधिको कुनै आवश्यकता नै छैन। यसबाट हामीले के बुझ्न सक्छौँ त, जति नै औषधिको सेवन किन नगरौँ, तर यदि हामीले हाम्रो खाना नै बारेको छैनौँ, हामीले सही खाना नै खाएका छैनौँ भने हामीले हाम्रो रोगबाट कहिले पनि मुक्ति पाउँदैनौँ। र food is one of the most powerful medicine. खाना नै सबैभन्दा शक्तिशाली औषधि हो। र अब जानौँ ग्यास्ट्राइटिसको प्रिभेन्सन एन्ड म्यानेजमेन्ट। नम्बर 1मा रहेको छ राइट चोइस अफ फुड, जसले ग्यास्ट्राइटिसलाई प्रिभेन्ट पनि गर्छ, एट the same time यदि कसैलाई ग्यास्ट्राइटिस भइसकेको छ भने म्यानेज पनि गर्छ, which means the solution is in food itself. जसरी यो रोग हाम्रो गलत खानपिनको कारणले गर्दा बढेर जान्छ, त्यसरी नै सही खानपिनको कारणले गर्दा यो रोग घटेर पनि जान्छ। र हामीले राइट चोइस अफ फुड भन्ने बित्तिकै के सोच्छौँ भन्दा हामीले खाना बार्नुपर्ने, यो खाना पाइँदैन, त्यो खाना पाइँदैन, हामीले एकदमै बारेर बस्नुपर्छ भनेर सोच्छौँ, तर यो एकदमै गलत हो। राइट चोइस अफ फुड भन्नाले हामीले हाम्रो खानालाई परिवर्तन गर्नु हो, बार्नु होइन। र अहिलेसम्म हामीले जस्तो खालको खानेकुराहरूको सेवन गरिरहेका थियौँ त्यो चाहिँ गलत खानपिन खाइरहेका थियौँ र अब जुन खानपिन खानुपर्छ भनिरहेका छौँ त्यो चाहिँ के हो, एकदमै सही खाना हो भनेर बुझ्नुपर्छ। र रोगलाई जडबाट निकाल्नको लागि यही सोचमा चाहिँ परिवर्तन ल्याउनु नै पर्छ। र खानपिनको कुरा गर्नुपर्दा खाना पनि दुई प्रकारको हुन्छ, एउटा हुन्छ अल्कलाइन डाइट र अर्को हुन्छ एसिडिक डाइट। अल्कलाइन डाइट भन्नाले प्रकृतिबाट सिधै आएको खानेकुरा, फलफुल, हरियो सागसब्जीहरू। त्यसरी नै एसिडिक डाइट भन्नाले प्याकेटभित्र, बोतलभित्र बन्द भएको खानेकुरा, बजारमा पाउने तेलमा तारेको खानेकुरा, मोमो, चाउमिन, माछा मासु, बर्गर, पिज्जा, बिस्किट्स, चिप्स, चिया, कफी, माछा मासु, जाँड रक्सीहरू, यी सबै एसिडिक डाइटभित्र पर्छ। र हामीले हाम्रो दैनिकी जीवनमा जति सक्दो अल्कलाइन डाइटलाई नै बढी समावेश गर्नुपर्छ। जति धेरै अल्कलाइन डाइटको सेवन गर्छौँ, यानि कि हरियो सागसब्जी, फलफुलको सेवन गर्छौँ, त्यति नै टाढो हामी हाम्रो रोगबाट जान्छौँ। र अब दोस्रो नम्बरमा रहेको छ इन्टरमिटेन्ट फास्टिङ, यानि कि 16 घन्टा उपवास। भन्नाले यसमा 24 घन्टाभित्र हामीले 16 घन्टा उपवास बस्छौँ, यानि कि हामीले हाम्रो शरीरलाई आराम दिन्छौँ र 8 घन्टा चाहिँ हामीले खाना खान्छौँ।
उदाहरणको लागि मानिलिउँ हामीले रातिको खाना रातिको 6 बजे खायौँ भने भोलिपल्ट बिहानको 10 बजेसम्म हामीले केही पनि खान मिल्दैन। र 10 बजेसम्म के चाहिँ खान सकिन्छ भने सागसब्जीको जुस र पानी। तर हामीले फलफुलको जुस, चिया, कफी, बिस्किट्स, ब्रेड यी सबै कुराहरूको हामीले सेवन गर्न मिल्दैन। र 16 घन्टा उपवास बस्दा के चाहिँ हुन्छ भन्दा 16 घन्टा उपवास बसिसके पछाडि हामीले हाम्रो शरीरलाई आराम दिन्छौँ। फोहोर मैला बाहिर निकाल्नको लागि, खाएको खानेकुराहरूलाई पचाउनको लागि र शरीरभित्र भएको घाउहरूलाई चाहिँ रिपेयर गर्नको लागि चाहिँ हामीले हाम्रो शरीरलाई टाइम दिन्छौँ। र जति छिटो हामीले रातिको खाना खान्छौँ त्यति नै छिटो हामीले हाम्रो शरीरबाट रोगलाई पनि बाहिर निकाल्न सक्छौँ। र तेस्रो नम्बरमा रहेको छ पोषक तत्त्वहरूको सेवन, यानि कि न्युट्रिसियस फुडहरूको सेवन। हामीले हरेक दिन खानाहरू त खाइ नै रहेका छौँ, तर यस्तो खानेकुराहरू पनि खान एकदमै जरुरी छ जसमा एकदमै धेरै मात्रामा पोषक तत्त्वहरू पाइन्छ, जस्तै एन्टिअक्सिडेन्ट, विट ग्रास यानि कि जमरा, कुटकी, मुलेठी, मिल्क थिसल, जसको मेन काम नै हाम्रो शरीरभित्र जमेको फोहोर मैलालाई बाहिर निकाल्नु हो। हाम्रो पाचन प्रणालीभित्र जमेर बसेको, थुप्रेर बसेको टक्सिन्सहरूलाई चाहिँ बाहिर निकाल्नु हो। र यो जान्न पनि एकदमै जरुरी छ कि जबसम्म हामीले हाम्रो शरीरमा जमेको फोहोर मैलाहरूलाई बाहिर निकाल्दैनौँ तबसम्म हाम्रो शरीरले हामीले खाएको पोषक तत्त्वहरूलाई अब्जर्भ नै गर्न सक्दैन। र यो तिनवटा तत्त्व कुटकी, मुलेठी र मिल्क थिसलको मेन काम नै शरीरमा जमेको टक्सिन्सहरूलाई बाहिर निकाल्नु हो। र रोगहरूलाई जडबाट बाहिर निकाल्नुको लागि सर्वप्रथम त गर्नुपर्ने मेन काम नै टक्सिन्सहरूलाई बाहिर निकाल्नु हो। र अर्को रहेको छ हाम्रो बेल फाइबर, अर्को रहेको छ अमलामा पाइने फाइबर, रेसादार खानेकुराहरू जुन हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण छ हाम्रो पाचन प्रणालीको लागि। र अर्को रहेको छ दहीमा पाइने ल्याक्टोब्यासिलस ब्याक्टेरिया जुन हाम्रो पाचन प्रणालीको लागि एकदमै महत्त्वपूर्ण छ। र यी सबै तत्त्वहरूको बारेमा, खानेकुराहरूको बारेमा अझै थप बुझ्नको लागि तपाईँहरूले हामीसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र ग्यास्ट्राइटिसको डाइट प्लान, के खाने, कुन समयमा खाने र इन्टरमिटेन्ट फास्टिङको प्रक्रियाको बारेमा अझै मजाले बुझ्नको लागि तपाईँहरूले हाम्रो रिभाइभ एन्ड रिगेन टिमसँग सम्पर्क गरेर प्रपर काउन्सिलिङ लिन सक्नुहुनेछ। And yes, thank you so much for watching our videos. यसरी नै हाम्रो भिडियोजहरूलाई हेरिरहनुहोस् होला र अहिलेसम्म यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला र नोटिफिकेसनको लागि बेल आइकन प्रेस गरिदिनुहोस् होला।